यत्रो पटाउँदा त कस्तो
यत्रो यत्रो लुगा पट्याउने बानीले है। पहिलातिर आफ्नो प्याकिङ गर्थ्यो हो, अन्त सोचेको थिएन है नानीको पनि एक दिन अब सक्यो, अब सक्यो भन्छ, सक्दै सक्दैन त।
गाइस, हेर्नुहोस् न उसको अब टर्न।
आम्बो, त्यो त छोडिदेऊ कि गाइज, यति साह्रो साह्रो। आम्बो गाइज, एउटा प्याकिङ गर्नु चाहिँ यति साह्रो टाइम लाग्छ भनेर सोचेको थिएन, कति साह्रो। प्याकिङ चाहिँ भइसकेको छ finally. Bye bye.
Good morning guys, welcome back to our channel है। अन्त आजको दिन पनि सुरुवात भयो हो। अहिले बजेछ 7 फिलहाल चाहिँ। म चाहिँ अघि उठेको थिएँ हो। अब कति 4 बजीतिर उठेको होला, 4 बजीदेखि निन्दै नलागेर हो, फोन हेरेँ हो। अहिले चाहिँ कति 7 बज्दैछ, घाम पनि मजाको लागेको छ हो। तर आमा र छोरा अझै पनि उठेको छैन। म देखाउँछु ल गाइस। आमा र छोरा चाहिँ मजाले सुतिरहेछ। 7 बजिसक्यो, हल्का उज्यालो। छोरो खै छोरो? अबै आमा छोरो त हेर, छोरो नि मजाले सुतिरहेको छ। सुत्छ अहिले गाइस हो। अन्त दिन चाहिँ आज त अलिक उग्रेको छ, मजाकै भएको छ फिलहाल त। तर यो उज्यालो त पारौँ न अब। बोजूले नि किन लाएन आज भन्दै होला तलबाट। जहिले बिहान चाहिँ हामी तल लगिदिन्छ नि त हो, उठेर भाइ उठेर। आज त छैन, दुईजना आमा छोरा सुतिरहेको छन् मजाले। ला, ग्लोभ्सबाट हात पनि निक्लेछ भाइको त। गाइस, यो लुगा चाहिँ फेरि क्या हो, त्यो ग्लोभ्सवाला थियो नि क्या हो, यो चाहिँ अहिले भाइलाई एकदम टाइट हुन थालेको छ अलिकति। अब उयोहरू पनि त बढेको होला नि त, जिउहरू पनि त, साइजहरू पनि बढेको होला कि, हात पनि अलिक लामो भएको जस्तो लाग्यो मलाई हो। अन्त चाहिँ त्यो मजाले उयो नै हुँदैन क्या हो, छ्याप्पै हुँदैन हो, बाहिर निक्लिहाल्छ नङहरू। के छिटो अब उयो पनि भइहाल्छ। कति एक महिना अलिक त ज्यादा भएको छ भाइ होइन। के छिटो चाहिँ ठुलो हुँदो रहेछ नानीहरू नै हेर्दा हेर्दै। आमामा सुतिरहेछ दुईजना अहिले फिलहाल मजाले आमा छोरा एकअर्कामा फर्किकन। फेरि भाइ चाहिँ जहिले पनि बेलुका क्या अलगै सुताइदिनु, मर्दा सुत्नु भन्दैन, खालि आमासँग मात्रै क्या टाल्लेर सुत्नु भन्छ, तातो हुन्छ होला कि। सुतो सुतो सुतो।
हेलो गाइज, अन्त यहाँ चाहिँ म भ्लग स्टार्ट गर्छु भनेर टाइसनलाई फोन मागेको थिएँ है। टाइसनले त मैले बिहानै स्टार्ट गरिसकेँ त अरे, इन्ट्रोडक्सन सब दिइसकेँ अरे कि। राम्रै भएछ, मलाई सजिलो भयो है। अन्त गाइज, भर्खर मात्रमा चाहिँ म चाहिँ नुहाइधुवाइ गरिकन निस्केको है। अनि कपाल पनि सुकाउनु चाहिँ सुकाएको थिएँ, मुनि मुनि चाहिँ अलिक सुकेन रहेछ, ठिकै छ, सुकिहाल्छ। किनभने चाहिँ आज चाहिँ दिन दामी भएको छ नि त, घाम मजाले लाग्यो फाइनली गाइज। कति दिन भयो म गनगनेको गनगनेको थिएँ, तपाईँहरूले पनि देख्नुहुँदै थियो है, घामै लाग्दैन घामै लाग्दैन भनेर। धन्न आज चाहिँ घाम लाग्यो गाइज, एकदम खुसी लाग्यो। अब यो घाम चाहिँ ताप्नुपर्छ हो। हुन त मैले यो कपालहरू ड्रायरहरू सुकाएँ, तर पनि अब घाम भेटाएको जस्तो त कहाँ हुन्छ होइन। अन्त अब हाम्रो ब्याल्कनीमा चाहिँ तर अलिक ढिलो आउँछ है, 12-1 बजी मात्रै आउँछ। तल चाहिँ तर यता तलको सानो बाल्कनीतिर चाहिँ आइसक्यो हो। हजुर चाहिँ यहाँ बसिरहनु भएको रहेछ, म नुहाइधुवाइ गरेर निस्केको त हजुर त यहाँ गीत सुन्दै बस्नु हुँदै रहेछ हो। अन्त मैले चाहिँ टिभी एकछिन उयो गर न भनेर चाहिँ, पज गर न भनेर चाहिँ यो गीत सुन्दै रहेछ नि उसले, काफ्ले भन्ने के हो, दामी छ यो गीत है गाइस। न कुनि के ला मैले बिर्सेँ।
उनको स्वेटरको हो यो।
उनको स्वेटरको हो कि के पो गीत त?
काफ्ले।
काफ्ले हो नि, लास्ट अलिकति लाइनै बिर्स्यो। नसुक्यो स कुनि के जानु कि नजानु, बिर्सेँ गाइस लिरिक्स चाहिँ हो। अनि टाइसनले चाहिँ यहाँ मजाले रुमहरू सफा गरेछ हो। गाइस, हाम्रो चाहिँ वार्डरोब चाहिँ हेर्न सक्नु भइरहेको छ, तर यहाँबाट त फेरि क्यामेरामा त राम्रै देख्दो रहेछ, भित्र त यता क्यामेरा बिना हेर्दा त च्याल्लै देखिरहेको छु त मैले त। अन्त गाइस, दिन चाहिँ यस्तो भइरहेको छ। वा, यो हो नि त भ्यू। मैले कहिलेदेखिको तपाईँलाई यो भ्यू चाहिँ देखाउन आँटेको थिएँ हो, तर अफसोस फगी लागेको कारणले गर्दा, दिन खराब भएको कारणले गर्दाखेरि यो, हँ?
क्लियर खालको भएको छैन नि दिन चाहिँ।
हो, यो भन्दा पनि क्लियर त हुन्छ र?
क्लियर हुन्छ नि।
ए हो, अहिले एकछिन
दसैँमा देखाइदिन्छु त्यो चाहिँ।
आम्बो, अक्टोबरसम्म पर्खिनु।
दिवाली, अक्टोबरसम्म पर्खिनु पर्यो।
गाइज है, किनकि तपाईँहरूले एकदम राम्रो छ भ्यू भन्नुहुन्छ नि त, जसले पनि अब के भन्छ भन्नुहुन्छ कि ब्याल्कनीबाट भ्यू चाहिँ यस्तो दामी देख्छ भनेर। हुनु पनि हो गाइज है, एकदम दामी देख्छ हो। अनि प्लस अब यहाँ चाहिँ हाम्रो के भन्छ भ्यू छेलिने जग्गा छैन नि त है, हो टाइसन? हाम्रो रुम चाहिँ यो तर्फ छ कि जहाँ चाहिँ भ्यूै छेलिँदैन हो, त्यही कारणले गर्दा दामी देख्छ नि त। यहाँ हेर्नु न, पहाडहरू कस्तो दामी देख्छ हो। हामी नै अब्सेस छ यो भ्यू हेर् चाहिँ गाइस, यो भ्यूसँग चाहिँ हो। अन्त मलाई नि कहिले नै अब हुन्छ नि अब यो दिन दामी होस् र यो भ्यू पनि देख्न पाओस् भनेर सोचिरहेको थिएँ होइन, धन्न आज चाहिँ दिन दामी भएछ। अनि गाइज, एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई भन्न आँटेको छु, एकदम खुसीको कुरा। मेबी तपाईँहरूको लागि हुन्छ कि हुँदैन, तर हाम्रो लागि चाहिँ एकदमै खुसीको कुरा हो।
हामी चाहिँ फाइनली गाइस ट्राभल गर्दैछ, जो चाहिँ भोलि हो है। तर म तपाईँहरूलाई अहिले नै ट्राभल कहाँ गर्दैछ त्यो चाहिँ भन्दिनँ गाइस, किनकि भिडियो हेर्नु मजा आउँदैन हो। अन्त त्यो चाहिँ भोलिको दिन मात्रै देखाउँछु हो। फाइनली गाइस ट्राभल गर्दैछ। हुनु त अब के भन्छ, टाइसन, मलाई खालि टाइसन टाइसन भनेर नि टाइसन मात्रै भन्नु आउँछ, के भएको? मैले यस्तो भन्न आँटेछ, टाइसन त अलिक सानै छ भन्न आँटेछ। रायन भनेको कि रायन त गाइस अब अलिक सानै छ तपाईँहरूले भन्नुहुन्छ होला, तर पनि गाइस एक महिना बाद त के भन्छ, अब अरूहरूको मैले सुनेको होइन, एक महिना बाद त अब यसो बाहिरतिर लाँदा पनि हुन्छ भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी फाइनली रायनलाई पनि लिएर जाँदैछ, फर्स्ट टाइम हुन्छ नि। अब उसले चाहिँ अरू बेला हो भने चाहिँ नि होइन गाइस, खालि यो सिलिङहरू मात्रै हेर्छ नि होइन, यो सिलिङहरू बिचरा मात्रै देख्नु पाउँछ हो। इभन ब्याल्कनीमा निकालेको छ भने पनि अब यो आकाश त मजाले कहाँ देख्नु सकेको छ त उसले अहिले, यही सिलिङहरू मात्रै हेर्छ हो। अन्त फाइनली भोलि चाहिँ उसले मजाले आकाशहरू होइन, अब यस्तो के भन्छ, मजाले रुखपातहरू हेर्नु पाउँछ। एकदमै खुसी लागिरहेछ मलाई चाहिँ हो। अब हामीभन्दा पनि बेसी रायनको लागि खुसी लागिरहेछ हो। अनि अब डेस्टिनेसन चाहिँ म तपाईँहरूलाई भोलि नै भन्नेछु, भोलि नै रिभिल गर्छु हो। अन्त अहिले चाहिँ अब गाइस एकछिनबाट चाहिँ, अहिले नै चाहिँ होइन, एकछिनबाट चाहिँ अब यहाँ प्याकिङहरू गर्नुपर्ने छ हो। अन्त प्याकिङ चाहिँ अब रायनको लागि कपडा लुगा हो, अन्त हाम्रो लागि पनि लुगाहरू लानुपर्ने छ, किनकि हामी चाहिँ 1 विकको लागि ट्राभल गर्दैछ नि त। मतलब 1 विक त मतलब बस्छ त्यो जग्गामा, तर ट्राभल चाहिँ भोलि मात्रै गर्दैछ, तर बस्नु चाहिँ बस्छ नि त 1 विकको लागि। त्यसै कारणले गर्दाखेरि अनि को को जान्छ भन्दाखेरि चाहिँ आमा, बाबा हो, अनि म, टाइसन, अन्त नानी, हामी पाँचजना। अरू बेला त ट्राभल गर्दा त हामी चारजना मात्रै हुन्थ्यो हो, अब लङ लङ ट्राभल गर्दा। तर योपालि चाहिँ अब हाम्रो रायन पनि छ, एकदम खुसी लागिरहेको छ हो। रायलको छोरा रायन हो। अन्त अब प्याकिङहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एकछिनबाट तपाईँहरूलाई पनि देखाउँछु हामी के के लान्छ भनेर हो। त्यही कारण खुसी लागिरहेको छ है, खुसी लागिरहेछ।
खुसी लागिरहेको छ नि, अब यत्रो महिना बाद।
तर तिमी त एटलिस्ट भए पनि अब सिक्तामहरू गयो नि त, तर म रायन त गएको छैन नि त गाइज हो, लङ ट्राभलै गरेको छैन।
अस्ति होइन, तर तिमी
यस्तो झन् आमा छोरा घरभित्र घरभित्रै हो। अन्त मेन गरी चाहिँ अब हुन्छ नि, झन् तपाईँहरूलाई याद छ टाइसन म कति बेसी पहिला हिँड्थ्यो, घरिघरि कहाँ कहाँ पुग्थ्यो पुग्थ्यो हो, किनकि मेरो त प्रमोसनहरू पनि पुरा हुन्थ्यो नि त, अनि त्यही भएर चाहिँ यताउता कुद्नु पर्थ्यो हो। अन्त अब घरमा एक महिना त अब बस्यो यसो त्यसो होइन, एक महिना अलिक बेसी नै बस्यो, तर फाइनली भोलि चाहिँ जाँदैछ, खुसी लाग्यो हो। अन्त अब यहाँ चाहिँ लुगाहरू मिलाउनु हुन्छ है। हेर्नु न, हिजो पनि मेरो यो लुगाहरू सबै च्यालेल्लै भइरहेको छ हो। यो चाहिँ मुनि होइन, यिनीहरू चाहिँ च्यालेल्लै भइरहेको छ प्यान्टहरू हो। अन्त अब चाहिँ जानुपर्छ, अब अरे भोलि हो, अब भोलि के भएको होला है। अन्त यहाँ चाहिँ म नुहाइधुवाइ गरेर पनि फ्रेस पनि भइसक्यो। रायन चाहिँ तल बाजेसँग छ, किनकि मैले भनिहालेँ बिहान चाहिँ बाजेको ड्युटी हो नि त, बिहान र बेलुका चाहिँ हो। ए नुहाइसक्यो त? ए ठिकै ल्याउनु भएछ, म त टाइसन पो होला भनेको त। भोक लागेछ आमा। यहाँ हेर्नुहोस् न गाइस, योपट्टि त घाम आइसकेको छ, यो ब्याल्कनीपट्टि त यहाँदेखिको झुल्किन्छ नि त, त्यही कारणले गर्दा हाम्रो ब्याल्कनीमा चाहिँ अलिक ढिलो नै आउँछ हो। अनि यहाँ चाहिँ आमाले चाहिँ प्याजहरू पो सुकाउनु हुँदो रहेछ त, प्याज पो सुकाउनु भएछ त यहाँ हेर्नुहोस् त है हो। अन्त के यो चाहिँ घिउ कि छुर्पी हो? घिउ जस्तो त। ए यो दुधको उयो होला, तार होला हौ, के हो। अनि गाइस अब चाहिँ म फ्रुट्स खान्छु हो, चिया बिस्किट त अघि बिहानै खाइसकेँ, फ्रुट्स खान्छु, फ्रुट्स खाएँगे। टाइसन के गरेको देऊ भिटामिन?
मोइस्चराइजर लगाइदियो।
मोइस्चराइजर लगाइदेऊ, लगाइदेऊ भाइलाई मोइस्चराइजर लाउनुपर्छ, नभए पुरा फेस ड्राई हुन्छ कि उसको। अन्त यस्तो के हो पापडा यस्तो उक्केको जस्तो हुँदो रहेछ कि, अनि त्यही भएर मोइस्चराइजर खानुपर्छ। फ्रुट्स रोज का, रोजाना मेरा। ए।
खान्दिनु कि?
पर्दैन।
म त खानिदिन्छु है, खान्दिनु।
पर्दैन, म आफै खान्छु। खाएंगे गाइस, पपाया से स्टार्ट। धन्यवाद।
लु गाइस, उसले चाहिँ नानीलाई यहाँ घाम सेकाउँदैछ हो।
ल।
आज चाहिँ कति दिन बाद लाग्यो नि त घाम है।
घाम कति दिनमा लागेर चाहिँ नानीलाई हुन त अघि पनि बोजूहरूले सेकाउनु भएछ, नानीको बोजूले होइन, तर पनि फेरि सेकाएको नि है। बिहानको घाम चाहिँ राम्रो भन्छ नि त, फेरि त्यस्तो डढ्दैन पनि भन्छ बिहानको घामले चाहिँ है। नि भाइ? तर उसलाई भयो अब चाहिँ निकै बेर सेकेँ कि अब भित्र लान्छु। गाइस, मेरो माम चाहिँ यहाँ रेडी छ। आमाले त दुई थाल खाएर पनि फेरि यहाँ
चाना खाएको, चाना मटर।
चाना मटर हो। यो चाहिँ गाइस घिउ पार्नु भएको रहेछ हौ आमाले। यो त उयसको है, तर है, तरको घिउ रहेछ हो। यो चाहिँ हामी लिकन जान्छ भोलि हो। अनि यहाँ चाहिँ टाइसनले चाहिँ नानी सुताउँदैछ हो। अन्त म चाहिँ अब छिटो छिटो माम खाइहाल्छु, किनकि नानी भुलिरहेको बेलामा छिटो छिटो खाइहाल्नुपर्छ हो। सुताउनु चाहिँ यति चाहिँ गाह्रो पर्छ है, यतिको गाह्रो पर्छ गाइज हो।
अब यसरी किन सुताएको भन्दा फेरि ऊ टक्क उठेपछि एकछिन यहाँ गरिहाल्छ कि, त्यही भएर चाहिँ बिस्तारै त्यो जबसम्म नानी मजाले मिठो निन्द्रामा बस्दैन तबसम्म चाहिँ यस्तै गर्नुपर्छ हो। गाइज, म चाहिँ भर्खर एक निन्द्रा सुतिकन उठेको त होइन, नानी पनि छैन रहेछ, पापा पनि छैन रहेछ होइन, टाइसन पनि छैन रहेछ, माथि गयो होला हो। म त्यस्तो निन्द्रा लागेको होइन, अन्त अगाडि चाहिँ टाइसन पनि सुतेको थियो, त्यसको बादमा चाहिँ नानी र म सुतेँ होइन। त्यहाँदेखिको चाहिँ फेरि उठेको त नानी र टाइसनै छैन रहेछ। मेरो फेरि अनलाइनको सामान आयो नि त, त्यही कारणले गर्दा लिनु गएको थिएँ, कल आएको थियो नि त, ट्याङ गरेर बजिहाल्यो, कस्तो मिठो निन्द्रामा थिएँ। Where were you?
म चाहिँ झोला खेलाउँदै थिएँ भाइ, पुरा आँखा गयो।
यो ठिकै उठ्यो पनि म अनलाइनको सामान आयो क्या, कल ट्याक्टर अँ उहाँको थियो नि त।
लिकिन आयो। ए।
गाइस, कति बादमा ब्याल्कनीमा घाम देख्नु पायो हामीले चाहिँ। वाउ, यहाँ हेर्नुहोस् न, भने नि मैले 12-1 बजी चाहिँ यहाँ अगाडि ब्याल्कनीमा आउँछ घाम भनेर हो, तर तपाईँहरूलाई कहिले देखाउनु चाहिँ पाएको थिइनँ हो। नानीको मच्चा त एउटा यहाँ छ त, एउटा तल लिभिङ रुममा चाहिँ, एउटा यहाँ रहेछ हो। अन्त कहिले देखाउनु पाएको थिएन हो यहाँको घाम चाहिँ मैले हो। फाइनली आज चाहिँ देखाउनु पाएँ, खुसी लाग्यो। त्यही यहाँ बिन ब्यागमा बसिन्छ हो। यहाँ हामी सिफ्ट भएकोदेखि चाहिँ नि होइन, जहिले अब सोच्थेँ नि म चाहिँ कहिले घाम लाग्छ र तातो हुन्छ र ब्याल्कनीमा मजाले यसो बसेर होइन रिल्याक्स गर्नु पाऊँ भनेर सोच्थेँ होइन। तर अब तपाईँलाई याद भएको कुरा हो, सिफ्ट हुनु बित्तिकै त्यत्तिकै अन्त हामी त दिन पनि त्यस्तो राम्रो त भएको थिएन होइन, धुम्मको धुम्मै हो। अन्त प्लस हस्पिटल एडमिट फेरि त्यति नै बेला भइहालेको, एक हप्ता कि 2 हप्ता बादमा। त्यहाँदेखिको फेरि आउँदा त अब आफै सुत्केरी हो। अन्त फेरि त्यसको बादमा फेरि दिन त्यतिखेर पनि राम्रो त भएन हो। अन्त आज चाहिँ फाइनली भएर चाहिँ हो, वाउ, कस्तो मजा आयो। अब हावा चाहिँ चल्छ गाइस, हावा चाहिँ हो, हावाले त उडाउँला जस्तो गर्छ नि घरिघरि त। अब यस्तो मजा आउँछ कि। ल नानीलाई झुलामा, उसको फर्स्ट झुला आज झुलेको ल नानीले त। आमामामा, अझै मजा आयो नानु।
खुसी भएर गाइस, यहाँ हेर्नु नि, भाइ चाहिँ यस्तो मजाले इन्जोय गरिरहेछ कि है। आज घाम पनि टक्कै लागिदिएको, फर्स्ट उसको आज झुला।
मजा आयो होला है।
मजाले झुलिरहेछ।
मलाई त कति मजा आयो, उसलाई त किन आउँछ।
झुल्दै बस होला, अघिदेखि झुलेको झुलेको मजा आयो लाग्यो उसलाई है।
गाइस, कस्तो मजा आयो नि, मलाई त निन्द्रा लाग्यो, म यतै सुत्दिन्छु अब। अघि सुतेर उठेको, फेरि सुत्दिन्छु। प्याकिङहरू चाहिँ केही पनि गरेको छैन हामीले, अहिले एकछिनबाट गर्नुपर्छ।
त्यही त भनेको त।
नानी अलिक सुतोस् न भनेर नि अहिले उठ।
ल सुत्नुको त नाम लिँदैन हजुर त, यहाँ यत्रो झुला झुलाइदिइरहेको छु र नि, कतै सुत्छ कि भनेको म कि।
गाइस, यहाँ चाहिँ भर्खर अब सिरानी त कस्तो झऱ्यो, यहाँ भर्खर नानीलाई सुतायो टाइसनले चाहिँ हो। अन्त अब चाहिँ हामी चाहिँ यहाँ प्याकिङ गर्नु थालेको हो। अन्त किनकि अब नानीसँग त अलिक साह्रै पर्छ नि त, त्यही भएर चाहिँ मजाले उसलाई गहिरो निन्द्रामा चाहिँ हेरिराखेको जस्तो चाहिँ लाग्दैछ हामीलाई, तर छ कि छैन त्यो चाहिँ उसलाई याद छ हो। अन्त गाइस, अब चाहिँ नि हामी चाहिँ नि होइन उसको अब अलिकति अब समरको लुगाहरू चाहिँ लाने। हुन त अब हामीले चाहिँ जति पनि लुगा किनेको थियो तपाईँहरूले पनि देख्नुभयो है, त्यो चाहिँ अलिकति ठुल्ठुलो नै किनी पठाएको थिएछ हो, जो चाहिँ अब उसलाई त्यस्तै 6 महिना 5 महिनाहरूमा हुन्छ, प्लस गिफ्टहरू पनि त्यस्तै अब 5 महिना 6 महिनामा हुने खालको नै आएको छ नि। तर पनि आमाले चाहिँ फर्स्टमा किन्दाखेरि चाहिँ हो त्यो चाहिँ अलिकति हुन्छ जस्तो लाग्यो नि।
अँ, त्यो चाहिँ हुन्छ।
फर्स्ट टाइम अब त्यतिखेर कति 7 महिनामा मेरो भुँडीमा चाहिँ 7 महिना नानी हुँदाखेरि चाहिँ हामी सिलगढी गएको थियौँ होइन, त्यतिखेर चाहिँ किनिदिनु भएको थियो, त्यही चाहिँ बोक्ने छ हो। अन्त गाइज, अब बेसी अब अरू लुगाहरू किन्नु पनि अब अहिले किन्नु भन्दाखेरि पनि यस्तो हुन्छ हो, बढी नै हाल्छ हो। त्यही भएर चाहिँ अब के भन्छ किन्नु पनि त्यस्तो फाइदा लागेन मलाई चाहिँ हो। अन्त आमाले पनि त्यही भन्नुहुन्थ्यो, अब हाफ प्यान्टहरू अहिले किन्नु भन्दा पनि अब बढिहाल्छ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ हेरिदिँदैछ। अब चाहिँ हामी प्याकिङ गरेको ल।
मेन चाहिँ पिटी भेस्ट हो किन गरममा जान्छ कि।
पिटी भेस्ट त है मजाले बोक्नु पऱ्यो।
पिटी भेस्ट चाहिँ मेन हो।
हामी चाहिँ अलिक गरम जग्गा नै गएको नि त गाइज हो, अन्त के के बोक्ने हो। हाम्रो पनि प्याकिङ गरेको छैन नि, मेरो पनि डल्लै प्याकिङ गर्नु छ, उसको प्याकिङ गर्नु छ हो।
गन्जी हो गन्जी।
आज त प्लस गाइज अब आजदेखिको त अलिक गरम महिना पनि आयो जस्तो लाग्यो अब चाहिँ, किनकि आज चाहिँ टन टन गरम भएको जस्तै भयो हो।
यहाँ त गरम हुन थाल्छ।
टाइसन त हाफ प्यान्टहरूमै छ यो हो, टी सर्टहरूमै, नभए त ऊ उयोहरू लाउँथ्यो नि त, ट्र्याकहरू लाउँथ्यो, उयो जम्परहरू लाउँथ्यो नि त। अन्त अब त मेरो पनि यो माथिको सबै समरको लुगा झारेर चाहिँ यो विन्टरको थन्काउनु पर्ला जस्तो है टाइसन, भ्याएको बेलामा गरिहाल्नुपर्छ। पिटी भेस्ट चाहिँ भाइको प्याकिङ गरौँ न, कति हौ बेसी त किन लानु है, तर उसले त कोही बेला सुसुहरू लगाइ पो दिन्छ है, तर के गरममा त सुकि त हाल्छ।
बेसी लाँदैन। टोपी
टोपी लानु, टोपी पनि पर्दैन दुइटा जस्तो।
दुई जोडी।
दुइटा यो उयोसँग प्याक गर्छ भनेको त म त त्यो ब्यागमा यसमा पनि गर्नु।
के चाहिँ यो सजिलो हुन्छ, यसमा चाहिँ टक्कै खोल्यो यता यो हुन्छ, यो हुन्छ, यो हो नि त मेन चाहिँ।
ए ल त्यसो भए जुन चाहिँ म कम्फोर्टेबल लाग्छ त्यही गर न। टी सर्टहरू चाहिँ हामीले यहाँ खै कतिवटा बोक्ने, एउटा भयो।
एउटा दुइटा तिनवटा,
खै यहाँ देखाउँ न, कस्तो क्युट छ है गाइस, हेर्नु न कस्तो क्युट छ।
यो पनि त छ चारवटा।
यो पनि बोक्ने, रम्पर्स पनि यो बोक्नुपर्छ हो। अहिले फिलहाल त उसलाई यही लुगाहरू मात्रै हुन्छ हो, अरू त हुँदैन उसलाई।
उसलाई त अलिक बादमा मात्रै हुन्छ। अरू चाहिँ यो चाहिँ हामीले अघि नापेको थियो है, यो चाहिँ भएको थियो उसलाई हो। अन्त यो हेर्नु न, यो टी सर्ट कस्तो क्युट छ ए है, कस्तो दामी दामी छ हेर्नु न है। हो के भयो अरे?
यत्रो पटाउँदा कस्तो
यत्रो यत्रो लुगा पटाउने बानीले है, यत्रो पटाउँदाखेरि त यो पनि बोकौँ होइन, हुन त यो फुलै छ तर पनि बोकौँ न, बोक्दा हुन्छ यो, केही हुँदैन, पातला हो नि त, फुलै भए पनि पातला छ नि त यो।
पातला रहेछ है।
बोकौँ त लु। यो सुरुवाल पनि बोक्नु, सुरुवाल पनि लाउँदा केही हुँदैन, यसको जोडी हो नि त तिनीहरूको, यो टी सर्टहरूकै जोडी हो यिनीहरू हो।
यही बोक्नु?
अँ बोकौँ न, सुरुवालहरू बोक्नुपर्छ है।
यो त भर्खर जन्मिनेलाई चाहिँ हुने रहेछ।
भर्खर जन्मिनेलाई अरे ल।
यो झन् झन् हात जस्तो।
अन्त तिमीले हाफ प्यान्ट हाफ प्यान्ट भनेको होइन, अन्त यही हाफ प्यान्ट भइहाल्यो त उसलाई।
यो यस्तो फोल्ड गरिदिएर है। त्यस्तो गरेर बनाइदिनु।
छ्याउ। त्यो वाला चाहिँ अलिक लामो रहेछ गाइज है।
यो चाहिँ ठिकै हुन्छ नि।
यसको त सेटै छ नि त, त्यो अघि यहाँ हाल्यो होइन टी सर्ट। कस्तो क्युट छ नि नानीहरूको त लुगाहरू त, खै के भन्नु र है।
यो चाहिँ के हो?
तर आँखाले हराउँछ नि त। यो पनि रम्पर छ तर ठुलो हुन्छ उसलाई यो, पुरा ठुलो हुन्छ उसलाई यो।
यो त बोकेर फाइदा छैन अहिले।
छैन छैन, यो त उसलाई कति 4 महिनाहरूमा चाहिँ हुन्छ होला हौ।
4-5 महिनामा चाहिँ हुनुहोस्।
यो त राखिदियो। अहिले फिलहाल चाहिँ त्यति नै छ हाम्रोमा। यति भए त पुगिहाल्यो नि, बेसी पनि किन लानु अन्त? होइन के हो त्यो त उयो मैले कस्तो मिलाएर राखेको हेर न हौ। उयो यो त लङ्गोटहरू हो, सबै लङ्गोट हो। अँ लङ्गोट चाहिँ बोकिराखौँ न, लङ्गोट पनि 5वटा बोकिराखौँ होइन। यहाँ सबै मैले लङ्गोटहरू हालेको नि त यो प्लास्टिकभित्र चाहिँ।
एउटा।
लु गाइज है, पहिलातिर आफ्नो प्याकिङ गर्थ्यो हो, अन्त सोचेको थिएन है नानीको पनि एक दिन यसरी नै गर्नुपर्छ भनेर हो। अन्त अब हुँदैछ सबै कुरा है, सिक्नुपर्छ, एक्सपिरियन्स गर्नुपर्छ भनेको हो रहेछ हो। पहिला नानीको प्याकिङ गरिहाल्छ, त्यसको बादमा मात्रै हाम्रो नानीको एकपल्ट लन्ठा सक्यो भने चाहिँ अलिक सजिलै हुन्छ नि, हाम्रो त भइ त हाल्छ हो। अन्त ल हालिदियो।
यो चाहिँ पिङ्क पिङ्क उयो रहेछ है।
यो चाहिँ जोडी रहेछ नि, यिनीहरूको सेट रहेछ।
एकैचोटि राखिदिउँ न सेटलाई चाहिँ।
अँ सेटहरू सँगै सँगै राख न। मजा पनि बोकिदिएको गरममा।
एउटा चाहिँ
कति क्युट, योसँग म्याच पो हुँदो रहेछ त। हो एउटा बोकेर, एउटा नि दुइटा बोकौँ होइन, पातला छ मजा कि छैन? पातला छ, दुइटा चाहिँ बोकौँ न एटलिस्ट। हो यता छ हामी। सुतिरहेको छ नि भाइ, मस्त मगन भएको छ हौ भाइ त।
डिस्टर्ब मत गर।
डिस्टर्ब मत गर भन्छ हौ। लु, यहाँ चाहिँ के के प्याक भयो, टोपी पनि गाइस दुइटा जस्तो बोकेको छ हो। यहाँ पिटी भेस्टहरू छ, मजा पनि दुइटा बोक्यो होइन रहेछ नि, दुई सेट बोकेको छ। यहाँ नानीको त्यही भयो प्यान्टहरू, टी सर्टहरू। अन्त यहाँ चाहिँ यो अभिनोको मोइस्चराइजर हो, त्यहाँदेखिको सोप, यो सोप हो, हाम्रो लुगा त सोप हो। अन्त यो चाहिँ अब ऱ्यासेसको क्रिम हो, बेबीलाई अब ऱ्यासेस नहोस् भनेर लोसन हो। हो अन्त भयो, यतिमा अटिहाल्यो त भाइको त। अन्त यहाँ पनि टालेको के भएको?
मसाज ओइल छ नि एउटा, मसाज।
ल के भनेको मसाज ओइल? यो स्याम्पू बोक्यो, स्याम्पू। अब सक्यो, अब सक्यो भन्छ, सक्दै सक्दैन त है।
एउटा चाहिँ
हाम्रो भन्दा पनि बेसी त है।
मलाई यो वाइप्स चाहिँ दामी लाग्यो, पुरा मोटो पनि हुँदो रहेछ हो।
अँ बाक्लो खालको हुँदो रहेछ।
बाक्लो खालको चाहिँ दामी हुँदो रहेछ यो मदर्स अन्त यो मिमीको पनि दामी लाग्यो, यो दुइटा चाहिँ दामी लाग्यो मलाई।
मदर्स फर्स्टको है। अँ हिमालयको भन्दाखेरि पनि है।
हिमालयको त्यस्तो खास लागेन। यो के अरे यो हाम्रो यो यता छ नि ड्याम्मे। यो मगाएको, यो पनि त्यस्तो खासै लागेन।
यो पनि खास लागेन।
तर हुन त राम्रो त राम्रो छ कि, तर त्यो अब युज गर्दाखेरि त्यो मलाई याद हुन्छ नि, किनभने मैले पुस्छु होइन भाइको टोइलेट। त्यस्तो खास लाग्यो, तर काम चलाउ चाहिँ छ यो पनि।
तर मेन खास चाहिँ हामीलाई यो दुइटा लाग्यो गाइस हो।
लाग्यो मलाई।
ओ गाइस, अब यो के के हो? नानीको नाक सफा गर्ने।
नाक सफा गर्ने हो, त्यहाँबाट सपोज अब नाकमा के के उयो मैलाहरू जम्यो भने यो के हो, नेजल स्प्रे।
यो चाहिँ तपाईँले सजेस्ट गर्नुभएको थियो।
बाहिर बाहिर निक्लेको चाहिँ एकछिन म ट्याक्कै परेर सर्ट सर्ट।
अब उयो पनि त मदर्स फर्स्टको त्यो पनि छ त, ऊ ग्यास्ट्रिक हुनेहरू, त्यो मच्छरहरू, गरम जग्गामा मच्छर आउँछ।
मच्छर।
अँ तिनीहरू सबै बोक्नुपर्छ। अब गाइस कहाँ जानु पऱ्यो भने त यस्तो रहेछ नि त। अन्त के हो यता हालिदिएको?
यस्तो छ नि पारा यहाँ। हाल्ने जग्गा दामी छ। साइड साइड।
झर्छ है फेरि।
लड्दैन गाडी त गाडी।
अम्बो गाइज है, यस्तो हुँदो रहेछ। आज चाहिँ हामीलाई फिल भयो है गाइज।
अन्त?
ए है गाइज है टाइसन है। अब नानी है के भन्छ, लानु कहीँ लानु छ भने चाहिँ यति साह्रो उयो हुँदो रहेछ कि सामान एक एकवटा याद गर्नु पर्दो रहेछ है। पहिला हाम्रै सामान उयो गर्नु कस्तो साह्रो पर्थ्यो है, अहिले नानीको पनि एड भएको छ। तर हाम्रो बिर्से त केही छैन, नानीको चाहिँ एउटा पनि बिर्सिनु भएन नि त है हो। त्यस्तो हुन्छ। उयो देऊ न त्यो ग्यास्ट्रिकको गाइज, अब त्यो नानीलाई ग्यासहरू भयो भने के भन्यो भने त्यहाँ छ हो, रोलरहरू छ हो, त्यो लानुपर्छ। अन्त प्लस अब गरम जग्गामा त मच्छर आउने चान्सेस हुन्छ, त्यही भएर चाहिँ म तपाईँलाई देखाउँछु नि हामी चाहिँ के चलाउँछ भनेर हो। यो गाइज मदर्स फर्स्टको यो पनि के ए यो टमी रोल अन हो गाइज, ए यो चलाउँछ। अन्त खै मच्छरको लाइन हौ, खै मच्छरको?
मच्छरको यहाँ हालेको छु जस्तो लाग्यो।
के के हो आम्मामा यहाँ पनि। ए मच्छरको चाहिँ गाइज यो हो।
के के अरू त के पनि पर्दैन यिनीहरू त है।
यिनीहरू त बादमा हो, पानी खाने बोतल।
बादमा। आम्बो, हेर्नुहोस् न कत्रो पानी परेको। अबुई, ऊ हेर्नु न है, के भएको होला है आजकलको वेदरहरू, यादै नपाएँ। तर बर्खा भएर पनि होला है, अघिसम्म टन टन घाम लागिरहेको, अचानक पानी पर्छ है। यस्तो के हो यो बेलुका बेलुका त कहीँ नहिँडे पनि हुने रहेछ हो। अफिसहरू जानेहरू छुट्टी भएर फर्किँदा, घर फर्किँदा कति साह्रो पर्छ होला। अफिस जाने, स्कुल जानेहरू, कलेजहरू जानेहरूलाई कति साह्रो पर्दै होला नि। त्यही माथि कति बेला त झन् यो छाताले पनि नथाम्ने पानी पो आउँछ त, जस्तै अहिले आइरहेको छ हो। अब यस्तो घटरटर गर्दैछ, अब त्यो त छाताले पनि कहाँ थाम्छ है, लुगाहरू त सब भिज्छ नि। आज झन् त्यो छर्के पानी आयो भने त झन् कुरै छोडिदिनु हो। ओ यहाँ हाम्रो अघिसम्म यो बिन ब्यागहरू बाहिर थियो, आमाले सब भित्र हालिदिनु भयो। म चाहिँ भर्खर नानीलाई फिडिङ गराइसकेको नि त, अन्त ऊ फिड गरिसकेर चाहिँ भर्खर फिट भयो ऊ चाहिँ। है भाइ, दुधले फिट भयो है तिमी है, है हो। अन्त अब हेर्नु न यस्तो भइरहेको छ दिन चाहिँ हो। भोलि चाहिँ कसरी जाने हो?
गाइस, मैले चाहिँ उसलाई अस्तिको चाहिँ बन बनाइकन ल्याएको थिएँ फेरि हो। उसलाई मिठो लाग्यो अरे नि।
तर बनाउनु चाहिँ गाइस, बनाउनु चाहिँ बनाइसकेँ, तर नि होइन उसले चाहिँ डल्लै खाएछ नि, यति चाहिँ राख्दैछ मलाई चाहिँ।
यति अरे आमा, एउटा आधी खायो तिमीले।
आफ्नो लागि मात्रै बनाएको रहेछ, मेरो लागि त बनाएको नि।
मैले चारवटा बनाएको थिएँ हो, दुईवटा मैले खाएँ, एउटा आधी चाहिँ, एउटा आधी तिमीले खायो।
अब कसरी एउटा दुइटा ल्याइदिएको थिएन, त्यहाँदेखिको चाहिँ मैले त्यो एउटा खाँदा खाँदै चाहिँ मम्मीको भिडियो कल आएर चाहिँ म चाहिँ यहाँ गएको थिएँ नि त कि, यहाँ भिडियो कल गर्दै म नानीको सामान देखाउँदै थिएँ कि, आउँदा त छैन, एउटा मात्रै उबारिदिए पुरा। अब एउटाले म ब्रेस्ट फिडिङ गरेको आमाले चाहिँ एउटाले अघाउँछ।
कतिवटा खान्छौ तिमी भन न, त्यति बनाइदिन्छु।
पाँचवटा। जाऊ आमालाई वाइ वाइ नभए म्यागी बनाइदेऊ।
ल भयो भने चाहिँ त्यसो ला भाइ पनि उल्ला चाहिँ गरिदिँदैछ। बाहिर चाहिँ हेर्नुहोस् न गाइस हो, यस्तो भयो पानी, यो भित्र सबै ल्याउनु पऱ्यो। उही अघिसम्म कस्तो दामी दिन भइरहेछ होइन, अहिले हेर्नुहोस् न पानी परेर केही छैन। आम्मा, असिना पनि पर्दैछ क्या। हेर्नुहोस् न एकैछिनमा दिन चर्को घामको दर्के पानी भन्छ नि यही होला सायद है। भाइ चाहिँ उठ्यो कि फेरि उसलाई त्यस्तो गऱ्यो भने चाहिँ एकछिन सुत्छ हो। घोसी ऊ फेरि दिन्छ है, निधारमा दिन्छ है ऊ। बक्सर हुने हो कि भाइ ऊ। ए असिना, आम्फो डर लाग्दो है असिना। आमामामा कत्रो ठुलो आयो असिना त आम्मा। यहाँनिर हेर्नुहोस् न, यतानिर छतमा पुरै बसिसक्यो हो। ओ गाइस, मैले चाहिँ फेरि हो त्यो अघि बन खाइसक्यो हो, त्यहाँ याङ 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 गरेर मैले फेरि तातो तातो भयो बनाइकन ल्याइदिएँ।
तिमीले दुइटा बन दिएको भए ग्याङ ग्याङ गर्दैन थियो, एउटा बन दिएको, एउटा आधी होइन, एउटा खायो, त्यहाँदेखि एक बाइट कि दुई बाइट मात्रै खाएको थियो आधी चाहिँ मैले एक बाइट कि दुई बाइट खाएको।
एउटा आधी खाइदिन्छ, एउटा आधीले त भर्छ नि त हौ पेट, यत्रो त्यो बन पनि।
गाइस कस्तो लाग्दो हावा चलेको कि मैले रिल्स बनाएको कि उड्ला जस्तो लाग्यो त, क्या मजा आएको नि। उयसमा मेरो इन्स्टाग्राममा हेर्नुहोस् ल रिल्स।
खाऊ खाऊ। गाइस हेर्नुहोस् न उसको अब टर्न।
अम्बो त्यो त छोडिदेऊ कि गाइस, यति साह्रो साह्रो परेको कि हामीलाई चाहिँ है प्याक गर्नु चाहिँ। नानी अरू बेला सुत्थेन, मजाले सुत्थेन, आज प्याक गर्ने दिन चाहिँ फेरि नानी पनि नसुतेको हो। यता आमाकोमा पुऱ्याउँछु रुइहाल्छ, मेरोमा आउँछु अब हुन्छ नि, मेरोमा आएर मात्रै शान्ति हुन्छ हो त्यो भोकले कि। अनि त्यहाँदेखिको त्यही माथि लाइट गएको हो, किनकि डरलाग्दो पानी पऱ्यो, असिना पऱ्यो, तपाईँले देख्नुभयो होला होइन, सबै लाइटहरू पऱ्यो, असिना लाइट पऱ्यो, असिना पऱ्यो, लाइट गयो हो। यति साह्रो बिजोग भएको कि म त ला आज चाहिँ मेरो केही प्याकिङ हुने छैन रहेछ, अब भोलि मात्रै रहेछ सोचेको थिएँ, धन्न त लाइट आयो हो, नानी पनि मान्यो हो। अब बल्ल प्याक गर्दैछु है, हत्तु भयो म त एकछिन त तिरी तिरी भयो।
3000 भनेको त आम्मा एकैछिनमा है।
साह्रो पर्दैछ है गाइस नानीकोसँग चाहिँ सबै यस्तोहरू मिलाउनु हो है।
पहिला हाम्रै मिलाउनु त कस्तो साह्रो पर्थ्यो अन्त,
पहिला हाम्रै मिलाउँदा कस्तो उयो हुन्थ्यो, ला यो कहाँ गयो त्यो कहाँ गयो यो भएनहरू हुन्थ्यो होइन। अहिले त नानीसँग त
साह्रो छ।
साह्रो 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 पऱ्यो मलाई।
सक्यो फाइनली।
सक्यो फाइनली डन, सिनक सिनक भयो हो।
सिनिक्कै हुन्छ नि अब। एक ब्याग भएको, एक ब्याग भएको तिम्रो।
यो चेन चाहिँ हँ। अन्त जहिले नै अब बेसी सामान हुन्छ होइन, अन्त फेरि त्यो लगाउने पनि होइन, उता गएर हाउडेमा बोकेको जस्तो मात्रै हुन्छ, त्यही भएर चाहिँ ठिकै चाहिँदो मात्रै लगेको योपालि चाहिँ हो गाइज हो।
ठिक्कै चाहिन्छ मात्रै लानु
त्यही हो, प्याकिङ चाहिँ भइसकेको छ फाइनली। बाई बाई, अब गएको हामी। यो चेन चाहिँ मैले लाउनु सकेन गाइज, उसलाई लाउनु लगाएको हो, ब्याग हो नि, त्यही हालिदिएको नि ब्याग पनि, अन्त के उयो गरिबस्नु भनेर।
यो चाहिँ ब्याग हो।
आमामामा आमामामा कस्तो लाग्दो हौ, मेरो प्याकिङ त यसो त्यसो सकिहाल्यो गाइज हो। सबै अरू पनि मैले यहाँ संरक्षण गरेको नि त, प्याकिङ मात्रै होइन है। समरको अब टी सर्टहरू अलिकति निकालेको, अन्त विन्टरकोहरू ज्याकेटहरू सबै थन्काइदिएको नि त, किनकि अब त पुरा जाडो त हरायो पनि हो। त्यसै कारणले गर्दाखेरि आजदेखिको चाहिँ जस्ट आज घाम लागेर चाहिँ मैले जस्ट अब हरायो भनेको हो, हरायो नै होला, प्लिज अब नआओस् हो। अनि टाइसनलाई चेन लाउनु लागेको थियो हो। अन्त अब टाइसनको त डल्लै छ प्याकिङ गाइज हो, टाइसनको गर्नुपर्ने छ। हुन त केटाहरूको त के है, केटाहरूको त फुतफुतु हाली त हाल्छ हो। अब ऊ चाहिँ त्यस्तो छ, सबै केटाहरू त्यस्तो हुन्छ भन्ने पनि छैन। तपाईँले प्रायः जस्तो देखेको नि, जस्तै मेरो दाजुहरू भाइहरू त्यस्तो छ नि त, सुई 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 गरेर हाले सकिहाल्छ हो। अब केटीहरूलाई चाहिँ अलिकति टाइम लाग्छ, अब यो नाप्छ त्यो नाप्छ हो। प्लस हामी चाहिँ कोही बेला फेरि मोटो हुन्छ, कोही बेला लुतो हुन्छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ हो। अन्त प्याकिङहरू सबै सक्यो फाइनली हो। धन्न बाबा पनि टाइममा आउनु भएर चाहिँ बाबाले ढुक्कै हेरिदिनु भयो, किनकि आमा त अब खाना पकाउँदा ठिकै हुन्छ हो। अन्त धन्न बाबा चाहिँ आएर चाहिँ अहिले ढुक्कै बाबाले हेर्नुहुँदैछ हो। अब चाहिँ तल झर्छु नानी हेर्नु हो। के हो त्यो?
भाइको भयो, तिम्रो भयो।
भाइको मेरो भयो, अब तिम्रो। आम्बो गाइस, एउटा प्याकिङ गर्नु चाहिँ यति साह्रो टाइम लाग्छ भनेर सोचेको थिएन, कति साह्रो पर्दो रहेछ नानीसँग त। अब चाहिँ dinner time guys, dinner time. के के पाकेको रहेछ आम्बो गाइस, अघिको घिउ के आमाले खार्छु भन्नुहुन्थ्यो नि, यस्तो यो त माथि नै गाइस यस्तो स्मेल आइरहेको थियो कि यस्तो मिठो सुगन्ध आइरहेको थियो हो। उफ, दाल, this is chicken होला अब चाहिँ हो। अन्त ए के हो, क्या हो?
चिकन होइन, आलु सिमी, यो मुन्टा, चिकन यहाँ छ, चिकन छ त हौ।
ए ए नो चिकन आज? ए चिकन चाहिँ हुनु पर्यो है भने
चिकन छैन भनेदेखि त भात जाँदैन।
सबैजनालाई। यो चाहिँ अचार रहेछ गाइज, धनियाँको अचार होला यो, मिठो देख्दैछ हेर्दै। यहाँ चाहिँ उयो पनि रहेछ है, यो चाहिँ यो त यो यो नामै बिर्सेको हेर्नु न मैले फेरि।
धनियाँको अचार, इस्कुसको मुन्टा हौ,
यसको मुन्टा अब कति भयो नि त नखाएको, अन्त नामै बिर्सेको जस्तो भयो।
इस्कुसको मुन्टा, भाइको गुन्डा।
इस्कुसको मुन्टा
गाइज नानी चाहिँ सुतिरहेको छ कि, त्यही भएर छिटो छिटो माम खाइहाल्ने हामी दुईजना चाहिँ। लो गाइज, यो घिउ चाहिँ म चाख्न आँटेको अब हो, टाइसन पनि चाख्न आँटेको। टाइसनले त अर्को पनि हाल्यो होइन?
बाबा अबुई अघि नै हाल्नु।
मलाई भयो, मलाई भयो।
भयो, तिमीलाई अझै हाल्यौ।
लु गाइज, हामी चाहिँ खाना खाएर पनि उकालो चढिसकेको छ। अन्त आजको भ्लग पनि कस्तो के लाग्यो तपाईँहरूलाई है? अनि मैले तपाईँहरूलाई भनिहालेँ हाम्रो चाहिँ प्याकिङहरू पनि भइसकेको छ भनेर, तर अहिलेसम्म टाइसनको चाहिँ भएको छैन हो। टाइसनको चाहिँ अब गर्छ कि भोलि गर्छ हौ, त तिम्रो त भइहाल्छ है, एकैछिन त उसको त।
भोलि हो।
अन्त मेरो चाहिँ प्याकिङहरू भइसकेको छ, नानीको पनि भइसकेको छ, आमाहरूले गर्नुभयो होला, अघि त भन्नुहुन्थ्यो है प्याकिङ गर्छु भनेर हो, गर्नुभयो होला है। अन्त गाइस कस्तो के लाग्यो है? अन्त भोलिको डेस्टिनेसन चाहिँ म तपाईँहरूलाई भोलि नै रिभिल गर्नेछु। भोलिको भ्लग पनि हेर्नु नबिर्सिनुहोस् होला। अन्त आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.